साथीहरू फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा भन्दै चाहिँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ म चाहिँ हिजो भोजपुरदेखि आएको, अनि आजदेखि त्यो पछाडि मकै लगाएको थिएँ, अनि आज चाहिँ त्यो मकै गोड्नेछु भने सञ्जीव चाहिँ गइसकेको छ कि नै। म चाहिँ चावाङ सुतेको थिएँ र अहिले म चाहिँ चावाङ चाहिँ कोक्रोदेखि लगेर जाँदैछु। अनि हामी चाहिँ तल मकै गोड्नु जाँदैछौँ साथीहरू। हाम्रो भिडियोहरू के कसो हुन्छ हेर्दै र लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथी। गान्टी फाल्नलाई साथीहरू। अनि हाम्रो चाहिँ मकै गोड्नुपर्ने छ एक दुई कल्ला। मकै गोड्ने
कति साह्रो गान्टी
त्यो कल्ला चाहिँ छ नि गान्टी थुप्रै।
तिमी निकाल्नु नजाने।
कसको कफी
कपी कस्तो
कसको कफी छोपेको थियो हो?
लुकाएको थिएछ नि कुन चाहिँले चोरेर
ह्याङ्कर छ नयाँ कफी देखेँ, आफैले छोडेको होला नि।
राख्दै केमा यति साह्रो यो गान्टी थियो भनेर
मकैको घेरामा होला। गान्टी निकालेको अरे गान्टीले त म अस्ति कम्ती निकालेको नि त यहाँ त घन्टी त नि मैले।
यतिमा चाहिँ तुरेन पुरै एकछिनमै सकिन्छ,
एकछिन भनेको कति
2-3 घन्टा। यो गान्टीले झारै पल्टाउनु दिँदैन नि। यस्तो बनाएर पठाएको थियो मुनि भाउजूले, त्यस्तै छ त यो त यार, ठुलो गल्ला भयो नि त नि यो त।
सकिँदैन। त्यहाँ पनि त्यस्तै त थियो। चुट्टियो खालको झन् चुट्टियो झन् त्यही फालिदियो जसै त्यसै। तल कलतिर पनि आएको छ गाडी।
यस्तै लहर लुहुरीहरू
यस्तो छ गाडी। सन्ता बाघ उठाउँदैछ।
थियो
सुँगुरको मासुको पैसा उठाउनु आएको भन्नुहुँदै थियो हिजो।
कति बेला के भन्यो अनि
ठिक छ भने मैले एक कला सकेर अब गान्टे फाल्न आएछ सञ्जीवले चाहिँ। सञ्जीपे जिपे हामी चाहिँ सकिने यो सानो पोख्टा चाहिँ यहाँ माथि बाँसघारीमा पोखाउनु नि, बाँसघारीमा। हामी चाहिँ यो कल्ला कोर्छौँ।
ल हामीले चाहिँ साथीहरू दुई कल्ला गरिसक्यौँ। हाम्रो चावाङ चाहिँ सुतिरहेको छ, उठेको छैन अहिलेसम्म। म र जिना चाहिँ यहाँ खन्दैछौँ अब फेरि अर्को कल्ला है। खनौ खनौ
सम्पर्क गर्नु है।
पहिल्यै हाम्रो बाजे बराजुले गरेको खोटाङदेखि अचार खानुलाई।
गान्टे गान्टे लास्ट गान्टे चाहिँ
हजुर तपाईँको।
जुत्ता नि हाम्रो होइन।
हजुर।
अब कत्रो जोन्सन सोच्थेँ नि यता उहाँ
के के यस्तो झारपातहरू हेट
काली झेसै झेस बनाउँछु है छोरी।
झेसा झेसपछि के हुन्छ त? गान्ठेले गर्दा एउटा रेड बिल खाइदिएको त तागत
एकैछिनमा एक कलर सक्दै त काम सकिँदैन।
आमा है तागत आमा आमा ट्र्याक्टर उँभो निक्ल्यो र
किन
के घे घे गर्छ त मास्टर।
सक्यौँ साथीहरू, माथिल्लो कल्लातिर सर्नेछौँ।
अब काम गर्दिनौँ हामी, पानी आयो।
पानी पर्दै थियो, यी सिमसिम पानी पर्दै घर गयो भने कसको रुमाल ल्याइदियो त?
घरे है चल
हामीले चाहिँ मकै अब चाहिँ गोरिसक्यौँ 5 कल्ला, ठुल्ठुलो कल्ला, त्यहाँ 3वटा 4वटा 5वटा कल्ला सक्यौँ। अब चाहिँ हामी त्यो माथिल्लामा के गर्ने अब हामीले खोर्सानी रोप्ने ठाउँ बनाउने साथीहरू।
खोर्सानी
अनि खोर्सानी चाहिँ कोक्रोमा कहाँनिर किन आए छातो पनि धनियाँ जस्तो तर भएछ धनियाँहरू, धनियाँ साकर जिम्बु चाहिँ छिटो छिटो बढ्दो रहेछ हौ।
कहिले फलेर खाने यो भेन्टाहरू?
अर्को साल ट्र्याक्टर चाहिँ त्यहाँ पनि फसिरहेको छ अहिलेसम्म नि।
लोड गाडी त फसिन्छ ओह्रालोमा। अनि
अब हामी चाहिँ यहाँ यो कल्ला फेरि गर्ने।
हामीले चाहिँ यो पोहोरको साल रोपेको थियौँ खोर्सानी, यस्तो भयो। गोरुभेडा हो त्यहाँ छ त्यस्तो भएको छ। अनि हामीले चाहिँ आज रोप्ने चाहिँ यो बिरुवा यहाँ रोप्ने एउटा यहाँ
ल झन् त हजार चाहिँ बाख्रा छैन अन्त हजारले त हजार
के के त
खोर्सानी कति बाख्रा रोपेको छैन, प्लास्टिक बिछाएर के
त्यो त गोर्नु पनि पर्दैन है।
36।
तर यो बङ्करै ठुलो भयो क्या हाम्रो।
त्यो खल्डा बनाएर कुट्दैछु। मेरो चाहिँ नानु सुतो कि के हो?
खन्ने बेला भयो यहाँनिर। अब हामी चाहिँ खोर्सानी रोप्नु थाल्यौँ यो साथीहरू। यहाँ हेर्ने खोर्सानीको यसको हड्डीको कलर चाहिँ भाँचिएछ हौ।
तिम्रो गोप्रोले चाहिँ आकाशतिर खिच्दैछ।
खोइ आज सेतो देख्यो नि, सिगन आयो। कुखुरालाई के थाहा यहाँ खोर्सानी छ भनेर। पानी पऱ्यो पानी पऱ्यो। त्यो छ है खोर्सानी। नानी म माथि हाल्छ
यो कुखुरा नि खेती निकाल त।
अहिले चाहिँ पानी परेछ साथीहरू, अनि सन्जीवले चाहिँ यहाँ खोर्सानी रोप्दैछ। देख्यो गोठमा चल्लाहरू पनि आइपुगेछ। नमस्कार गर्नु नि। नमस्कार, मेरो नाम हो चिन्डे।
नमस्कार, मेरो नाम हो गोविन्दे। मेरो भारी चाहिँ यो छ। अरे बाफरे हजुर।